किन महाराजलाई चाहिँ मोहर राखेर दर्शन गरेर प्रधानमन्त्री भए, किन बिन्ती पत्र हाल्या? त्यस कारण युद्ध जित्या होइन के, राजसंस्था सहितको लोकतन्त्र ल्याउनलाई, हिन्दू राष्ट्र ल्याउनका लागि त्यो मुद्दामा त दुर्गा प्रसाईजी इमान्दार हुनुहुन्छ अनि भुइँ मान्छेहरूको समस्या उठाउने कुरामा त दुर्गा प्रसाईजी इमान्दार हुनुहुन्छ हो होइन?
होइन, अरूसँग चाहिँ नमिल्ने, राजावादीहरूसँग चाहिँ म सिधै राजासँग मात्रै मिल्छु भनेर भन्नुहुन्छ क्या दुर्गा प्रसाई चाहिँ।
उहाँलाई लाग्यो कि त्यो होइन, उहाँलाई लाग्यो त्यो विचार उहाँले अभिव्यक्त गर्न पाउनुहुन्छ। उहाँलाई के लाग्यो भने यो आन्दोलनमा र राजालाई यो लोकप्रिय उचाइमा पुर्याउन मैले महत्त्वपूर्ण भूमिका गरेको छु भन्ने उहाँलाई लाग्यो। राजेन्द्र लिङ्गदेनजीलाई लाग्यो होला म संसदभित्र पसेर म प्रधानमन्त्री भए पनि होइन, पृथ्वीनारायण शाहको जन्म जयन्तीमा मैले बिदा दिलाएँ, त्यो महत्त्वपूर्ण उपलब्धि हो भन्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 जना सांसदले राजीनामा गरेर सडकमा आउनुभयो भने साँच्चै यो आन्दोलनको नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्छ। र दुर्गा प्रसाईले त प्रष्टै भन्नुभएको छ नि, हिजो जे भयो भयो, अहिले पनि यो आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभयो भने राजेन्द्र दाई प्रधानमन्त्री बन्नुहुन्छ भनेर त उहाँले त उदारतापूर्वक भन्नुभएको छ त। अनि कहाँबाट फाँडभैला भयो के?
पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी तपाईँहरूले पोखराबाट काठमाडौँमा आउँदै गर्दाखेरि जसरी स्वागत गर्नुभयो भने यसले गणतन्त्रहरूको जग हल्लियो भनेर यहाँहरूले दाबी गर्दै गर्दाखेरि तपाईँहरूलाई गणतन्त्र पक्षधरहरूले चेतावनी दिए, राजाहरू देश लखेटिएका इतिहास छन्, राजाहरू गिडिएका इतिहास छन् है, विचार गर्नुहोस् भनेर भन्नुभयो। के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा सांसदले, एउटा मन्त्रीले सदनभित्र बसेर राजाका बारेमा त्यो किसिमको टिप्पणी गरिराख्नु चाहिँ उचित हो वा होइन के? त्यहाँ पनि त मूल्य र मान्यता होला त, होइन? अब हामी त महाराज एयरपोर्ट आउनुभयो भन्नुभयो, हामी स्वागत गर्न गयौँ। अब त्यो स्वागत गर्न जाने क्रममा हामी त्यहाँ दसौँ लाख जुट्यौँ रे। अनि उहाँहरू अत्तालिएर गिन्ने गिराउने, टाउको झार्ने, यस्ता कुराहरू गर्न सुहाउँछ? उहाँहरूलाई त्यहाँ कसले पुऱ्यायो त? त्यो पुर्याउने त फेरि पनि नेपालका नागरिकहरू हुन्। अनि नेपालका नागरिक उहाँहरूको विरुद्धमा विद्रोहमा ओर्लेको छ कि अहिले? अनि उहाँहरूले कसका लागि राजनीति गर्नुभयो त? राजालाई पनि निषेध गर्ने, नयाँ आएको वैकल्पिक शक्तिलाई पनि हेर्नुहोस्, हिजो प्रचण्डले नै भन्नुभयो, प्रतिपक्षी दलका नेताले संसदमै भन्नुभयो, हिरासत मुक्त भएर धरौटीमा छुटेको सांसदलाई संसदभित्र आउन दिन पर्दैन, यो कस्तो मोडलको लोकतन्त्र हो भनेर त प्रचण्डले भन्नुभयो। त्यसकारण दुई दलीय तानाशाही तन्त्र चलाउँछु भनेर यदि उहाँहरूले त्यो सपना देख्नुहुन्छ भने त्यो सपना चाहिँ कति घन्टा कति दिन देख्ने हो, देख्दा हुन्छ, तर त्यसले के छ भने उहाँहरूको धरातल भोलि भाँसिन पनि सक्छ के। जनताले त्यहाँ पुर्याएका छन्, जनताले उहाँहरूलाई संसदबाट लखेट्न सक्छन्, आफ्नो निर्वाचन क्षेत्रबाट लखेट्न सक्छन्, भोलि जनताले उहाँहरूलाई हिँड्न नदिन पनि सक्छन् नि त। त्यस बेलामा के हुन्छ फेरि? त्यतातर्फ उहाँहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ कि पर्दैन? फेरि अर्को राजा छ अरे यो मुलुकमा, राजा त एउटै हो र नेपालका राजाहरूलाई उहाँले
होइन, उहाँहरू के गणतन्त्र पक्षधरहरू के भन्छन् भनेदेखि हामीले त सम्मानका साथ विदाई गरे हो, नारायणहिटीबाट निर्मल निवास सम्मानका साथ राख्या हो, सेतो हात्ती पाले जसरी पालेको हो, संसारमा राजाहरू गिडिएका इतिहास छन् भनेर उदाहरण दिन्छन् के।
अनि के उहाँहरूले राजासँग युद्ध जित्या हो? युद्ध जित्या हो गिड्नका लागि? युद्ध भएको भए त त्यस बेलामा सेना राजाको हातमा थियो, सभाचढ गराउन सक्नुहुन्थ्यो होला नि त त्यो मेसाकर यदि राजाले चाहेको भए। तर राजाले त्यो मेसाकर चाहनु भएन। राजा त प्रजातन्त्रप्रति प्रतिबद्ध होइबक्सियो। र महाराजसँग के छ भने म फेरि दलहरूलाई विनम्रतापूर्वकमा आग्रह गरेर सम्झाउन चाहन्छु कि प्रचण्ड सात दल र प्रचण्डको जुन नेकपा माओवादी जुन सशस्त्र जनयुद्धमा थियो त्यसलाई समेत मूलधारमा ल्याउने काम त फेरि पनि राजाले गरे हो नि। र प्रचण्डले आफै बोल्या हो नि त्यो बेलामा, म कारिन्दाहरूसँग सम्झौता गर्दिनँ, म कारिन्दाहरूसँग सहमति गर्दिनँ, राजदरबारभित्र गएर राजासँग सम्झौता गर्नुपर्छ भनेर 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरिया हो कि होइन? 5 बुँदे सहमति गरिया हो कि होइन? र त्यो 5 बुँदे सहमतिको पहिलो नम्बर बुँदामा 47को संविधानमा टेकेर 2047 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर दलहरूले भने हो कि होइन? त्यो प्रतिबद्धता व्यक्त गरे हो। र 47 सालको संविधान दलहरूले नै बनाएको हो नि। र त्यसमा दोस्रो बुँदामा चाहिँ संसद विघटन गरिबक्सिया थियो महाराजबाट।
त्यो संसद बिउताइदिनु पर्यो भनेर अनुनय विनय गरेपछि महाराजले संसद बिउताइदिनु भयो र संसद सचिवालयले धन्यवाद पनि दियो। त्यो विज्ञप्ति त अहिले पनि संसदमा होला, लाइब्रेरीमा होला त्यो त। अनि तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रप्रति महाराज प्रतिबद्ध रहने भनेर भनियो, त्यसमा पनि महाराज प्रतिबद्ध भइबक्स्यो। तर चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्र यो युगसम्म कायम राख्ने भनेर उहाँहरूले लेखा हो नि त। अनि त्यो बुँदा चाहिँ लागू नहुने हुन्छ। अनि पाँचौँ नम्बर बुँदामा चाहिँ यी एकअर्कामा बाजिए पनि यिनलाई स्वतन्त्र अर्थ्याउने है, स्वतन्त्र रूपमा यिनको अर्थ लाग्छ है भनेर 5 बुँदे सम्झौता जुन गरियो 63 साल वैशाख 11 गते, त्यसलाई धोका गरेर पछि चाहिँ एउटा डिजाइनमा विदेशी चलखेलको इसारामा, र त्यस बेला त हामीले सुनेका छौँ थुप्रै पैसाहरू पनि आएका थिए अरे, को कोले खानुभयो होइन। र अस्ति मात्रै हेर्नुहोस् है, अमेरिकी राष्ट्रपति ट्रम्पले भन्नुभयो नि यो त फ्रड हो, धर्म संस्कृति बाँच्नका लागि हाम्रो पैसाको दुरुपयोग नेपालमा गएर भयो भनेर भन्नुभयो। र को कोले पैसा बुझेका थिए भने त्यो त लिस्टै आइराखेको छ त। अब भन्दा यति हुँदा पनि उहाँहरू नसच्चिने भन्दा उहाँहरू सच्चिनु पर्यो नि। राजनीति गर्ने कसका लागि? देशका लागि होइन। राजनीति गर्ने कसका लागि? नेपाली नागरिकका लागि होइन। र नागरिक गर्ने के राजनीति गर्ने लोकतन्त्रका लागि हो भने लोकतान्त्रिक मूल्य र मान्यतामा चल्नु पर्यो कि परेन? आफूलाई पर्दा चाहिँ मलाई अदालतले अपदस्थ गर्यो, प्रचण्डले हिजो चितवनमा जे बोल्नुभयो अदालतले फैसलामा त्यही लेख्यो, अदालत प्रभावित भयो भनेर अहिलेकै सम्माननीय प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर सिंहदरबारमा प्रधानमन्त्रीकै सचिवालयमा बोल्नुभएको हो कि होइन? त्यसले अर्थ राख्छ कि राख्दैन? भन्दा हामीले अदालतलाई पनि त आफ्नो प्रभावमा पारेछौँ, आफू अनुकूल गरेछौँ, त्यो त्यसबाट प्रष्ट हुन्छ त। त्यसकारण यी कुराहरूलाई पनि अहिले बहसमा ल्याउनुपर्छ। हेर्नुहोस्, त्यसकारण हाम्रो कुरा के हो भन्दाखेरि सहमति गरेर धोका गरेर चाहिँ सधैँ राजनीति गर्न पाइँदैन।
होइन, राजसत्ता पक्षधरहरू त के भन्थ्यो भनेदेखि 25 गते नै अब राजालाई श्रीपेचै लगाउने हो, नारायणी प्रवेश गराउने हो भनेर भन्थ्यो कि, तर त्यस्तो त भएन, त्यस्तो त देखिएन।
हेर्नुहोस्, होइन, त्यो त के छ भने अब घोषणा हुन बाँकी छ नि, त्यसका लागि त विधि विधान छन्, घोषणा हुनुपर्छ। र जहाँसम्म के छ, जनताको जुन उपस्थिति हो, जुन उभार हो, जुन जन दबाब हो नि, त्यो दबाबले के भनिसक्यो भने अब यो देशमा राजा चाहिन्छ भनेर त्यसले सन्देश दियो के। हेर्नुहोस्, त्यो कुरालाई चाहिँ अब
भनेको त्यहाँ जति स्वागत गर्न आएको थियो त्यति मान्छे त यो जनताको कति हिस्सा हो त त्यहाँ भएका मान्छेहरू?
ए बाबा त्यो त दसौँ लाख होइन, त्यो त दसौँ लाख हो, तर हामीले काउन्टर गर्ने त त्यो गलत ढङ्गबाट गर्ने। 3 करोड नेपाली सडकमा उभिनु पर्यो, आउनु पर्यो, फेरि बम र अनि ग्रेनेड बोकेरै आउनु पर्यो, त्यही चाहेको हो त। भन्दा लोकतन्त्रमा त त्यो पद्धति होइन नि त। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार शान्तिपूर्ण आन्दोलनको दबाब दिएको छ अब। र त्यो दबाबले के भनिराखेको छ भने हिजो तपाईँहरूले राजासँग गरेको सम्झौतामा फर्कनुहोस्, कोर्स करेक्सनमा आउनुहोस्, चल्दैन यो धर्मनिरपेक्षता भनेर भनिराखेको छ नि, चल्दैन यो सङ्घीयता भनेर भनिराखेको छ। र कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो नि, सङ्घीयता हाम्रो माग थिएन, यो सङ्घीयता गाँडो भयो, यो सङ्घीयता हटाउँ भनेर भन्नुभयो। अस्ति मात्रै दीपक कार्कीजी हेर्नुहोस्, झापाका एमालेको प्रभावशाली नेता, उहाँले भन्नुभयो नि यो प्रदेश संरचना खारेज गरौँ भनेर भन्नुभयो नि। यदि देश जोगाउने हो भने यो प्रदेश संरचना खारेज नगरिकन हुन्न भनेर भन्नुभयो होइन। अस्ति मात्रै संसदमै हेर्नुहोस्, स्वतन्त्र सांसद अमरेश कुमार सिंहजीले भन्नुभयो नि, हामीले के गर्यौँ र हाम्रो विरोध नगर्ने भनेर भन्नुभयो कि भएन? दुई दलीय तानाशाही पद्धति लाद्ने, मनपरी गर्ने, देशका चाहिँ साधनहरूको प्राकृतिक स्रोतहरूको दोहन मनपरी ढङ्गले गर्ने, भ्रष्टाचारका फाइलहरू लुकाउने अनि माफिया र तस्करको इसारामा सरकार चलेपछि जनताले विकल्प खोज्दैन त, जनता विकल्प खोज्दा सडकमा आएको हो। त्यस कारण त्यो कुरालाई चाहिँ राम्ररी मनन गर है, राम्ररी मनन गरेनौ भने विद्रोह हुन्छ, त्यो विद्रोहले त्यो बेला फाल्छ भनेर त उहाँले अगुवा गरिसक्नुभयो त संसदभित्रै, त्यो त सत्य हो।
अनि उहाँले त भन्नुभयो कि यो गणतन्त्रलाई चाहिँ कसैको डर छ भनेदेखि राजा पक्षधरहरूबाट होइन, राजावादीहरूबाट होइन, यिनै दलहरूबाट चाहिँ अहिलेको सरकारबाट चाहिँ गणतन्त्रलाई खतरा छ भनेर भन्नुभयो।
हो त त्यो के भन्दाखेरि त्यो त होइन, त्यो त के छ भने एउटा हेर्नुहोस् है, होइन अर्थतन्त्रका रूपमा पनि हेर्दा देवालिया भएको छ र यो ढाँचामा पुर्याउने काम त फेरि पनि दलहरूको हो नि।
गणतन्त्रबाटै खतरा रहेछ नि त होइन, राजाबाट त होइन रहेछ नि त, राजसत्ता पक्षधरबाट त होइन रहेछ नि त होइन।
र मूलत अहिले के छ भने अहिले सत्तामा जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्, मूलत उहाँहरूले जिम्मा लिनु पर्यो नि। 70-80 वर्षको इतिहास बोकेको छ, प्रजातन्त्रको रटान लगाएको छ, लोकतान्त्रिक मूल्य र मान्यताको रटान लगाएको छ, युवा नेता बनेको छ, अनि अर्कालाई निषेध गरिदिने, निषेध गरेर लोकतन्त्र चल्छ। त्यसकारण र निकायहरूलाई भत्ताबुङ्ग बनाएर आफू अनुसार प्रभावमा पारेर चलाएर हेर्नुहोस् त, अदालत बिगारिदिएको छ, ब्युरोक्रेसी बिगारिदिएको छ, आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइदिनु भयो उहाँहरूले अदालतलाई। हेर्नुहोस् त्यो 62-63बाट यता हेर्नुहोस् त, कोही गएको छ स्वतन्त्र त्यहाँ व्यक्ति, कोही स्वतन्त्र वकिल त्यहाँ गएको छ? बारले किन हेर्नु छ प्रधान न्यायाधीशलाई घेराउ गर्छ, न्याय परिषदलाई बारले घेराउ गर्छ। हेर्नुहोस् अदालतभित्रै कालो पट्टी बाँधेर नारा लगाइन्छ, न्यायाधीशहरूले ल अब यो व्यक्तिलाई प्रधान न्यायाधीश बन्न नदिने भनेर त्यहाँ चाहिँ नि पेन डाउन गरिन्छ। हेर्नुहोस्, अनि न्यायालय स्वतन्त्र रूपमा हामीले चलाइराखेका छौँ। त्यसकारण अब सच्च्यौँ भनेर भने हो नि। र त्यो सच्चिने भनेको पनि हामीले कहाँनिर सच्च्यौँ भनेर भनिराखेका छौँ भने तपाईँहरूले हिजो सहमति गरे हो राजासँग, र राजाले के छ भने अहिले पनि राजाले विद्रोह गर्नुहुन्न है, द्वन्द्व गर्नुहुन्न है, शान्तिपूर्ण अवतरणका लागि अब हामी सबै मिलेर एउटा नवीन समझदारी गरौँ भनेर भनिराख्नु भएको छ। अझै राजालाई गरेको धोका र निषेधका बारेमा राजाले चर्चा गरिराख्नु भएको छैन। त्यो गर्ने बित्तिकै त यहाँ द्वन्द्व हुन्छ। त्यस कारण हामीले चाहिँ अहिले के छ भने
तपाईँ पनि कहिलेकाहीँ 5 बुँदे सहमतिको विषय निकाल्नुहुन्छ नि, कुरा निकाल्नुहुन्छ नि, होइन? त्यो एकचोटि बताइदिनु न।
होइन, 5 बुँदे सहमति मैले अघि भने नि, पहिलो नम्बर मुद्दामा 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर दलहरूले भनिएको थियो र त्यो बेलामा त्यो 47 सालको संविधान भनेको सन्त नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा त्यो बन्या हो कि 47 सालको संविधान। त्यो संविधानलाई चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर उहाँहरूले दावी गरिराख्नु भएको थियो र त्यो संविधानकै तहत चाहिँ विघटित संसदलाई राजाले बिउताएको पनि हो र त्यो बिउताएको कुरालाई संसदले मान्यता दिया हो कि धन्यवाद दिया हो राजालाई। र बहुदलीय प्रजातन्त्रप्रति प्रतिबद्ध रहने भनेर त्यहाँ भनिएको छ। हेर्नुहोस्, त्यो प्रतिबद्ध रहने भनेको त राजा पनि प्रतिबद्ध रहने हो, अनि यो 8वटा दल पनि त प्रतिबद्ध रहने हो नि त। अनि सम्झौता गरेर धोका दिन पाइन्छ? र हेर्नुहोस् है, अब यो 3-4वटा बुँदाहरू चाहिँ लागू भएको छ, तर संवैधानिक राजतन्त्रलाई चाहिँ लिएर आएर निषेध गरियो के। अनि त्यसपछि फेरि हेर्नुहोस् है, संविधान सभाको कार्यकाल आफै थपियो के, कुन संविधानमा लेखेको थियो के त्यो? त्यस कारण मन परी गर्ने भन्दा संविधान त उहाँहरूले च्यातिसक्नुभयो, सङ्घीयतालाई त उहाँहरूले फेल गरिसक्नुभयो। हेर्नुहोस् त, अर्थतन्त्र टाट पल्टेको छ। अहिले पनि अस्ति भर्खरै हेर्नुहोस् है, 6 महिनाको बिचमा खर्च नपुग भएर प्रदेश सरकार र स्थानीय सरकारको 25% बजेट त उहाँहरूले यो साधारण खर्च चलाउनका लागि कटौती गरिसक्नुभयो। कसरी चल्छ यो? त्यसकारण हामीले विनम्रतापूर्वक आग्रह के गरेको हो भने यो देश सबैको एउटा साझा समझदारी गरौँ, एउटा नवीन समझदारी गरौँ, कोर्स करेक्सनमा लिएर जाउँ र देशको समृद्धि र विकास आरम्भ गरौँ। र राजा बिनाको प्रजातन्त्र यो देशमा चल्न सक्दैन, त्यो चाहिँ दुर्घटनामा जान्छ देश भनेर त स्वयं श्रद्धेय नेता बीपी कोइरालाले भन्या होइन। अनि बीपीको अनुयायी, बीपीको लिगेसी बोकेको नेपाली काङ्ग्रेसभित्रका ती नेताहरूको विचार मर्यो। अहिले शेरबहादुरजीले जे गर्ने त्यही हुन्छ। 1075जना के अरे महासमितिका सदस्यहरूले गोदावरी सम्मेलनमा हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर शङ्कर भण्डारीको नेतृत्वमा एउटा अभियान चल्या होइन, लिखित रूपमा बुझाएको होइन। अनि यो लोकतन्त्र हो भने ती मतहरू कहाँ गए त? ती मतलाई कसरी सुरक्षित गर्ने? र शङ्कर भण्डारीले नै अस्ति भर्खर भन्नु भएन, राजासँग सहमति गरिएको भने त्यो सहमति लागू गर्नुपर्छ, जो कोहीसँग गरेको सहमति लोकतन्त्रमा सम्मानित हुनुपर्छ भनेर उहाँले भन्नुभयो कि भएन? त्यसकारण हामी चाहिँ के छ भने त्यो सहमतिका कुरा गरिराखेका छौँ। यो सहमतिका कुरा महाराजले पनि गरिराख्नु भएको छ। यो सहमतिका कुरा गर्दा र शान्तिपूर्ण हामीले राजालाई स्वागत गर्न जाँदा यसलाई गलत ढङ्गले बुझियो भने, यसलाई हाम्रो कमजोरीका रूपमा बुझियो भने एउटा ठुलो विद्रोह निम्तिन सक्छ। त्यो विद्रोह रोक्नका लागि फेरि पनि बुद्धिमत्तापूर्ण निर्णय दलको नेतृत्वले गरोस्, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहोस्, त्यो हामी खुला दिलले आग्रह गरिराखेका छौँ।
जस्तो अहिले त अब राजावादीहरू बिच भाँडभैलो सुरु हुन थाल्यो नि। दुर्गा प्रसाईले भन्नुभयो यो त राजा त म अरूसँग मिल्दिनँ, म अरू रैतीहरूसँग मिल्दिनँ, यसरी भन्नुभयो कि म अरू गोठालासँग मिल्दिनँ, म त राजासँग मिलेर आन्दोलन गर्छु, तपाईँ मलाई साथ दिनुहोस्, म अर्जुन जसरी बाण चलाउँछु भनेर भन्नुभयो क्या। त जसले नै होडबाजी सुरु भयो नि।
हेर्नुहोस्, यो
ज्ञानेन्द्र शाहले त के छ भन्नु भने सांसदहरू नै खलासी जसरी झुन्डिरहेको थिए गाडीकोमा समेत भनेर भन्नुभयो नि।
होइन, हेर्नुहोस् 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 हेर्नुहोस्, भाषामा टिप्पणी गर्नु हुँदैन कि। इमान्दारिता के छ भन्दाखेरि राजसंस्थासहितको लोकतन्त्र ल्याउनलाई, हिन्दू राष्ट्र ल्याउनका लागि त्यो मुद्दामा त दुर्गा प्रसाईजी इमान्दार हुनुहुन्छ, अनि भुइँ मान्छेहरूको समस्या उठाउने कुरामा त दुर्गा प्रसाईजी इमान्दार हुनुहुन्छ हो होइन?
अनि अरूसँग चाहिँ नमिल्ने, राजावादीहरूसँग चाहिँ म सिधै राजासँग मात्रै मिल्छु भनेर भन्नुहुन्छ क्या दुर्गा प्रसाई चाहिँ।
उहाँलाई लाग्यो कि त्यो होइन, उहाँलाई लाग्यो त्यो विचार उहाँले अभिव्यक्त गर्न पाउनुहुन्छ। उहाँलाई के लाग्यो भने यो आन्दोलनमा र राजालाई यो लोकप्रिय उचाइमा पुर्याउन, मैले महत्त्वपूर्ण भूमिका गरेको छु भन्ने उहाँलाई लाग्यो, राजेन्द्र लिङ्गदेनजीलाई लाग्यो होला म संसदभित्र पसेर म प्रधानमन्त्री भए पनि होइन पृथ्वीनारायण शाहको जन्म जयन्तीमा मैले बिदा दिलाएँ, त्यो महत्त्वपूर्ण उपलब्धि हो भन्नु होला। त्यो त भन्न पाउनुहुन्छ नि त, किन भन्दा यो त साझा आन्दोलन हो, यो देशको आन्दोलन हो। यसमा दुर्गा प्रसाईजी पनि लाग्न पाउनुहुन्छ, यसमा राजेन्द्र लिङ्गदेन पनि लाग्न पाउनुहुन्छ। अब रह्यो टिप्पणी गर्ने कुरा, टिप्पणी गर्ने कुरामा चाहिँ भोलि कमल थापाजीले राजेन्द्र लिङ्गदेनका बारेमा टिप्पणी गर्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ के छ भने गलत अर्थमा बङ्ग्याएर यिनीहरूको चाहिँ नि भाँडभैलो भयो, फुट्यो यो आन्दोलन, यो आन्दोलन कमजोर भयो भनेर जुन स्याल हुइया चलाएको छ, त्यो स्याल हुइया नचलाउनको लागि हामी आग्रह गर्छौँ। किन भन्दा हामी हिन्दू राष्ट्र र राज संस्था ल्याउनका लागि यो जुन अहिले लागिराखेका छौँ नि, हामी सबै प्रतिबद्ध छौँ के यसमा, हामी देशप्रति इमान्दार छौँ।
जस्तो नि भाँडभैलो भएको होइन भन्दै गर्दाखेरि प्रसाईले अर्को के कुरा नि भन्नुभयो भनेदेखि यो राज संस्था गएको त कमल थापा र राजेन्द्र लिङ्गदेनकै कारणले गएको हो भनेर भन्नुभयो कि
होइन, के जिम्मा उहाँहरूले लिनुपर्छ उहाँले भन्नुभयो, होइन त्यो त सत्य हो नि त, त्यो त
यो चाहिँ हो भनेको कमल थापा राजेन्द्र लिङ्गदेनहरूकै कारणले पनि राज संस्था जानुमा काहीँ न काहीँ यिनीहरू यी दल यी दुई नेताहरूको पनि हात छ भन्ने लाग्छ यहाँलाई कि के लाग्छ?
होइन। यस्तो छ, उहाँहरू दुईजनाले चाहेर पनि रोक्न नसकेको पनि हुनसक्छ, तर उहाँहरूको भागमा केही जिम्मा पर्छ भनेर अहिले दुर्गाजीले जुन भनिराख्नु भएको छ होइन, उहाँहरूले अहिले पनि यो गणतान्त्रिक संविधानको प्रयोग गरेर यो गणतान्त्रिक संसदभित्र गएर तलब भत्ता खाइराख्नु भएको छ। तपाईँहरू चाहिँ संसद छोडेर आउनुहोस् न त, अब त यो संसद चल्नेवाला छैन नि त। अनि जनताको पक्षमा आन्दोलन गर्ने, परिवर्तनका लागि आन्दोलन गर्दा यो संसदभित्र बसेर तपाईँहरूले आन्दोलन गर्छु भन्दा जनताले पत्याएनन् भनेर उहाँले भन्न त पाउनुहुन्छ नि, होइन? अब निर्णय त फेरि पनि राप्रपाको कोर्टमा छ नि, र हामी पनि राप्रपालाई अहिले के छ भने अहिले समय सापेक्ष रूपमा भन्नुपर्दा हिजो के कसो भयो, हिजो गल्ती भयो होला धेरै, हामी त्यतापट्टि धेरै नजाउँ, तर अहिलेको यो आन्दोलनलाई एउटा उभार दिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 जना सांसदले राजीनामा गरेर सडकमा आउनुभयो भने साँच्चै यो आन्दोलनको नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्छ। र दुर्गा प्रसाईले त प्रष्टै भन्नुभएको छ नि, हिजो जे भयो भयो, अहिले पनि यो आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभयो भने राजेन्द्र दाई प्रधानमन्त्री बन्नुहुन्छ भनेर त उहाँले त उदारतापूर्वक भन्नुभएको छ त। अनि कहाँबाट भाँडभैला भयो के? भएको छैन। हेर्नुहोस्,
जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्रवादीहरूले पटक पटक एउटा चेतावनी दिँदै आएका छन्। त्यो चेतावनी चाहिँ के भनेदेखि दल खेलेर चुनाव लडेर आए भइगयो नि भनेर भन्छन् कि गणतन्त्र पक्षधरहरू, राजावादी राजालाई ज्ञानेन्द्र शाहलाई दल खेलेर चुनाव लडेर आए भइगयो नि देखिहालिन्छ नि, अझै पनि राज संस्थाको अवशेषहरू छन् भनेर भन्छन् कि।
होइन त्यसो भन्ने हो भने, होइन त्यसो हो भने उहाँहरूले 5 बुँदे सम्झौता किन गरे हिजो राजासँग?
यो बारे के भन्नुहुन्छ?
अनि राजाले विघटन गरिदिएको संसद किन बिउताउनलाई राजालाई अनुनय विनय गरे? किन महाराजलाई चाहिँ मोहर राखेर दर्शन गरेर प्रधानमन्त्री भए? किन बिन्ती पत्र हाल्या? त्यस कारण युद्ध जित्या होइन के। र आजसम्मको हेर्नुहोस् है, 2007 सालदेखि आजसम्मका आन्दोलनहरूको चाहिँ के छ भन्दा वार्तामा गएर टुङ्गिएको छ होइन। र उहाँहरूले अहिले भन्नुभयो नि, एउटा विदेशी नेताको चाहिँ पोस्टर बोकेर हिँड्यो त्यो राजावादी आन्दोलनमा भनेर भन्नुभयो। हामी त देखिराखेका छौँ त, उहाँहरूको त आन्दोलनको डिजाइनै भारतीय प्रभावशाली नेता, भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजी आएर चाक्सीबारीमा चाहिँ एमाले काङ्ग्रेसलाई लेक्चर दिएर गएपछि अनि आन्दोलन भड्क्या होइन। अनि भारतको समर्थनमै त्यस बेलाको तत्कालीन भारतमा जुन दल रुलिङ दल थियो उसैको डिजाइनमा यहाँ राजा फालिया होइन। त्यसकारण त हामीले त्यो कुराहरूको धेरै जिकिर नगरौँ, राजासँग तपाईँहरूले गरेको 5 बुँदे सम्झौतामा फर्कौँ भनेर भनिराखेका छौँ नि। फर्स्ट त हाम्रो देश हो नि, जसरी अहिले ट्रम्पले हेर्नुहोस् त त्यत्रो शक्तिशाली राष्ट्र, तर उहाँले के भन्नुभयो? फर्स्ट अमेरिका भन्नु भएन, हामी फर्स्ट नेपाल किन भन्न नसक्ने, फर्स्ट नेपाली किन भन्न नसक्ने, अनि एकपल्टको नेपाली सधैँको नेपाली किन भन्न नसक्ने? र विश्वको हेर्नुहोस् त एउटा हिन्दू सम्राटलाई हामीले राजा घोषणा किन गर्न नसक्ने कि हिजो धोका दिएकै हो त। र आज महाराजले के छ भने एउटा सहमति गरौँ, फर्कौँ, नवीन समझदारी गरौँ भनेर आग्रह गरिराख्दा, उदारतापूर्वक प्रजातान्त्रिक पद्धति अनुरूप उहाँले आग्रह गरिराख्दा त्यसलाई स्वीकार नगर्ने दलहरूले त भोलि स्थिति बिग्रियो, द्वन्द्व भयो भने त्यसको जिम्मा त लिनुपर्छ नि। मुलुकप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? अनि सार्वभौम नागरिकहरूप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? संविधानमा तपाईँहरूले नागरिक सार्वभौम हुन् भनेर भनिदिने, अनि ती सार्वभौम नागरिकहरूलाई चाहिँ कहिले विकासको नाममा गोली ठोकिदिएको छ, कहिले परीक्षा दिन पाऊँ भन्दा बालकुमारीमै गोली ठोकिदिएको छ, अनि हत्या भयो भनेर प्रधानमन्त्रीले भनेको छ, तर त्यो प्रतिवेदन सार्वजनिक गर्दैन। कहिले नेपाली नागरिकलाई भुटानी बनाएर बेचिदिएको छ। हेर्नुहोस्, ती कुराहरूका बारेमा उहाँहरूले आत्मसमीक्षा गर्नु पर्दैन।
अनि आफ्ना कार्यकर्ताहरू, पोस्टर टाल्ने कार्यकर्ताहरूलाई सिफारिस गरेर अदालत भरिदिएको छ, अनि स्वतन्त्र न्यायालयको कल्पनामा गुड्डी हाँकिदिने, अनि आफूलाई अन्याय पर्दा चाहिँ अदालत प्रभावित भयो, अदालतले गलत निर्णय गर्यो भनेर बोल्ने, अनि अदालतलाई चाहिँ रिफर्म गर्न चाहिँ त्यो हिम्मत नकस्ने, अदालतलाई स्वतन्त्र हुन नदिने, अदालतको प्रधान न्यायाधीशलाई चाहिँ डन्डा लगाइदिने। हेर्नुहोस्, अब हेर्नुहोस्, अघिल्लो प्रधान न्यायाधीशकै कुरा लिउँ न, महाअभियोगलाई दर्ता गरियो, उहाँ निलम्बित हुनुभयो, तर त्यो पारित भएको छ त। अनि त्यो पारित गर्न सकिएन भने उहाँको पेन्सन किन रोक्ने? त्यो त फुक्का हुनुपर्थ्यो नि। भन्दा यहाँ के छ भने विधि र विधानबाट अहिले सरकार चलेन, यो चाहिँ तानाशाही प्रवृत्तिमा गयो, यसले माफिया र तस्करको इसारामा काम गर्यो भन्ने जुन यथार्थ कुराहरू अहिले बाहिर टिप्पणीमा आएको छ, त्यसलाई सच्याएर देशप्रति जिम्मेवार हुन, नागरिकप्रति जिम्मेवार हुन र हिजो राजासँग गरेका सम्झौताहरूमा फर्कनका लागि हामीले उदार दिलले प्रजातान्त्रिक पद्धति अनुरूप हामीले आग्रह गरिराखेका छौँ।
अब जस्तो नि तपाईँ राज संस्था चाहिँ के गरी चाहिँ नेपालमा पुनर्स्थापना हुने सम्भावना देखिन्छ? आन्दोलनबाट किन दलहरूसँग मिलेर नवीन सम्झौता जो भनिरहेको छ अहिले भनिँदै आइएको छ, त्यो सम्झौताबाट के आन्दोलनबाट केबाट राजसत्ता पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
हेर्नु होइन, यसमा दुईटै बाटा हुन सक्छ। हेर्नुहोस्, एउटा हामीले शान्तिपूर्ण ढङ्गबाट हामीले भनिराखेका छौँ, जो राजासँग सम्झौता भएकै छ कि सहमति भएकै छ 5 बुँदे, त्यहाँबाट फर्किँदा द्वन्द्व हुँदैन, त्यो द्वन्द्व नगरौँ न भनेर भने हो। एउटा हेर्नुहोस् त, जनयुद्ध, माओवादीको जनयुद्ध अझै पनि पूर्ण हुन सकिराखेको छैन, वार्तामा जान सकिराखेको छैन। हजारौँ चाहिँ कार्यकर्ता चाहिँ अयोग्य लडाकुका नाममा अलि सिटामोल खान नपाएर गाउँघरमा बसिराखेका छन्। केही गर्न सक्नेहरू चाहिँ अलिक कतार गएर बेल्चा साबेल चलाइराखेका छन्। के बन्यो त नयाँ नेपाल? बनेन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब नवीन समझदारी गरौँ भनेर भन्यो। र बहुदललाई पनि निषेध गरेका छैन, अहिलेका दलहरूलाई पनि निषेध गरिएको छैन नि। त्यहाँ त सबैले जित्ने कुरा गरिएको छ नि। अनि उहाँहरू यदि नेपालप्रति जिम्मेवार दल हो, नेपालीप्रति जिम्मेवार दल हो, नेपाली नागरिकप्रति जिम्मेवार दल हो, हाम्रा नेपाल भन्ने पहिचानप्रति जिम्मेवार हो भने उहाँहरूले राजासँग सहमति गर्न के बिग्रियो त? हिजो कसैको उक्साहटमा गल्ती गर्नुभयो, सच्चिने ठाउँ छ नि त। त्यसकारण हामीले उदारतापूर्वक प्रजातान्त्रिक पद्धति अनुरूप हिजो गरेको सहमतिमा फर्कौँ, हिजो गरेको समझदारीमा फर्कौँ भनेर आग्रह गरिराखेको हो। यसलाई चाहिँ के भने गल्ती वा कमी कमजोरीको रूपमा लियो भने देखिसक्नुभयो नि, त्यो जुन अस्ति छ त्यो त कास्टिङ मात्रै हो, त्यो त पहिलो दिनको स्वागतका लागि नागरिकहरू शान्तिपूर्ण ढङ्गले ओर्लेका हुन्। अब साँच्चै आन्दोलनको आह्वान भयो महाराजबाट या कसैबाट भयो भने त्यो त सम्हाली नसक्नुहुन्छ त, त्यो चाहेको हो कि होइन? अब अहिले हेर्नुहोस् है, सत्तामा बसेका दलहरूले अब प्रदर्शन गर्ने अरे, यस्तो पनि नाटक गर्नुहुन्छ, यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ। तपाईँले देशको विकास गर्न नसक्ने, सङ्घीयताका नाममा देशको साधनहरूको चाहिँ नि दोहन गर्ने, भ्रष्टाचारीको लिस्टमा चाहिँ नेपालको सरकारले भ्रष्टाचार गर्छ, नेपालको पार्टीले भ्रष्टाचार गर्छ भनेर यसरी चाहिँ परिभाषित भइराखेको छ। अनि नेपाल सरकारले भुटानी शरणार्थीको नाममा नेपाली बेच्छ अरे। ल हेर्नुहोस् त, अमेरिकाले भन्यो नि अस्ति एकजना मान्छेलाई दण्डित गर्यो अमेरिकाको कोर्टले, हेर्नुहोस् के का लागि? व्हाइट बडीमा यहाँ घुस बाँडेको भनेर दण्डित गरे गरेन, त्यो घुस कसले खायो त? हामी त्यतापट्टि नजाउँ। हामीले त्यस कारण के छ भने एउटा समझदारी गरौँ, देश हाम्रो हो र यो देशमा इमान्दारीपूर्वक राजनीति गर्ने मौका सबैले पाउनुपर्छ भनेर महाराजबाट जुन उदारतापूर्वक जुन अभिव्यक्ति दिइबक्सियो त्यसलाई सकारात्मक रूपमा लिएर र जनचाहनाको आदेश पनि यही हो कि जनताको आदेश पनि यही हो, ल नवीन समझदारी गरौँ भनेर महाराजले बोलेकै कुरामा जनताले समर्थन जनायो नि अस्ति त। र त्यो हामीले भनिराखेका छौँ, त्यो कास्टिङ हो र महाराजले शान्तिपूर्ण ढङ्गबाट सहमति गरौँ भन्ने कुरालाई चाहिँ कमजोरीका रूपमा नलिउँ। भोलि सेना आउँछ नि देशको पक्षमा, त्यो बेलामा के गर्नुहुन्छ? भोलि नागरिक ओर्लेर देशको पक्षमा आयो, राजा सत्यको पक्षमा छन् भने राजाको पक्षमा आयो भने उहाँहरू कहाँ जाने, कहाँ भाग्ने के? मैले भने यसको उत्तर त अमरेश कुमार सिंहले संसदमै भन्नुभएको छ, त्यहाँ दिन पर्यो नि अब। र यी कुरालाई के छ भने मैले दोहोऱ्याएर मात्रै राखिदिएको र यसमा पनि के हो भने मेरो आग्रह भनेको शान्तिपूर्ण ल्यान्डिङ देशले पाओस् भन्ने
भनेको दलहरूसँग मिलेर नवीन समझदारी जो भनिएको छ त्यो आन्दोलन मार्फत होइन,
हो। होइन, यदि उहाँहरूले त्यो मान्नु भएन भने आन्दोलनमा जान्छ र आन्दोलनमा स्थिति बिग्रियो भने शान्तिका लागि सेना पनि अगाडि बढ्न सक्छ
को राजाको पक्षमा।
देशको पक्षमा। र देशको पक्षमा त अहिले राजा र नेपाली नागरिकहरू छन् नि, यो त सन्देश गइसकेको छ त अस्तिबाट।
त्यसकारण यो इमान्दारिताका आन्दोलन जो देशप्रति समर्पित छ, जुन देशको राष्ट्रियता बचाउनको लागि अगाडि बढिराखेको छ, जुन देश बचाउनको लागि अगाडि बढिराखेको छ नि, यो मिलन बिन्दुमा आउँ भनेर हामीले आग्रह गरिराखेका हौँ। यो गलत आग्रह होइन, यो सही र यथार्थ आग्रह हो। यसलाई चाहिँ बुझिदिन, यसलाई हृदयङ्गम गरिदिन त्यो 70-80 वर्षको इतिहास बोकेको पार्टीहरूको नेतृत्वले बुझोस् भनेर हामीले आग्रह गरिरहेका छौँ।
हुन्छ, आज कुराकानी यतिकै समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।